जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagashakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
नमस्कार दर्शक, यतिखेर दसैँमा हामी छौँ, दसैँ मनाइराखेका छौँ र दसैँमा यसपटक जनतामा त्यति खुसी मैले देखेको छैन। जेनजी पुस्ताको आन्दोलनले जन्म तरङ्गित गर्यो, सरकार ढाल्यो, नयाँ सरकार बन्यो, शहीदको सपना पुरा भएको छैन, घाइतेहरू छटपटाइरहेका छन्, उनीहरूका धेरै मागहरू छन्, उपचार भएको छैन भनेर उनीहरूले अस्पतालको बेडबाटै भनिराखेको अवस्था पनि छ। देशमा भ्रष्टाचार छ, कुशासन छ, अहिलेको सरकारको जिम्मेवारी धेरै छ, चुनाव गराउनु छ, भ्रष्टाचारलाई कारवाही गर्नु छ, डेलिभरी दिनु छ, जनतालाई खुसी राख्नु छ। त्यसैले आज हामी यो देशको समग्र राजनीतिको बारेमा, दसैँको बेलामा घटनाक्रमको बारेमा, जनताका समस्याको बारेमा र आगामी निर्वाचनका चुनौती र अप्ठ्याराको बारेमा, संविधान संशोधनको बारेमा नागरिक समाजले कसरी हेरेको छ, नागरिक समाज के भन्छ र नागरिक समाजको दृष्टिकोण के छ, आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले हरेक परिवर्तनमा जनतालाई साथ दिनुभयो, जनताको पक्षमा उभिनुभयो। 2062-63 सालको जनआन्दोलनमा उहाँ नागरिक समाजको निर्णायक व्यक्तिको रूपमा पनि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। जनजी आन्दोलनमा पनि उहाँको समर्थन रह्यो, किन भन्दाखेरि परिवर्तनको लागि, भ्रष्टाचार अन्त्यको लागि। त्यस्ता व्यक्ति हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित, जो नागरिक समाजको अगुवा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you.
Doctor साहब, अब दसैँ मनाउने मान्छेमा खुसी छैन है यसबाट, के देख्नु भएको तपाईँले?
दसैँ मनाउने भन्ने शब्द छ नि, त्यो मनाउनेमै अलिकति समस्या छ, किनभने मान्छेले धेरै मनाइराखेका छैन, माने भाग लिएका छन् त मनाउने ठाउँ छैन कि। यसपालि यति यति चाहिँ नि जन र धनको क्षति भयो, हालसालै तात्तातै छ नि, हालसालै भएको छ नि, त्यही मनाउने भने त्यो खुसी
त्यो पीडा त बाँकी छ त्यो मान्छेको मनमा, सिंहदरबार हेर्दाखेरि तपाईँ आउनुभयो अहिले होइन, अब सर्वोच्च अदालत हेर्दाखेरि
पीडा छ, पीडा। मैले हेर्नुहोस् सब त्यो त धनको क्षति।
अनि 75जना शहीद भए।
हिजो मैले टिभीमा त्यो घाइतेहरू, त्यो युवाहरू देखेँ कि त्यो बेडमा बसेका युवाहरू त्यो सिरियस अवस्थामा देखेँ। मैले के विचार, बाप रे बाप, अब त्यो युवाले के गर्ने, स्पाइनमा गोली लागेको छ, खुट्टा चल्दैन, अपाङ्ग भएर बसेको छ, अर्को छ जो टाउकोमा छ, म बेड हस्पिटल बेडमा देखेँ मैले, यिनीहरूको वास्ता कसले गर्छ अब कसले जिम्मा कसले लिने त?
राज्यले लिनुपर्छ, सरकारको दायित्व जिम्मेवारी हो नि घाइतेहरूलाई उपचार गर्ने। मैले त सुरुमै भनेको छु डाक्टर साहब, एउटा प्रस्ताव राख्न चाहन्छु तपाईँलाई, किनभने तपाईँ यो देशको हरेक विषयवस्तुमा राम्रोसँग अध्ययन गर्नुहुन्छ। मैले सुरुमै भनेको छु, घाइतेहरूको उपचार यदि नेपालमा हुन सकेन भने विदेशमा लगेर भए पनि गर्नुपर्छ, किनभने हाम्रा देशका नेताहरूलाई चाहिँ बिरामी हुने बित्तिकै विदेशमा लाने अनि घाइतेहरूको उपचार राम्रोसँग गर्नुपर्छ है भन्ने मेरो प्रस्ताव थियो।
राम्रोसँग मात्रै उनको चाहिँ नि उनको जीवन जस्तो पहिलेको त्यस्तै ल्याउन सक्ने उपाय गर्नुपर्छ, सरकारको त्यहाँ खर्च हुनुपर्छ। यो सही सही डिक्लेयर गरेर मात्रै हुँदैन, उनलाई फेरि बाँचेका व्यक्तिहरूलाई चाहिँ राम्रोसँग बाँच्ने अवस्थामा पुर्याइदिनु पर्छ, यो पक्का कुरा हो। र तपाईँ सुरुमा एक कुरा भन्नुभयो चाहिँ नि यो सरकारको धेरै जिम्मा छ भन्नुभयो नि, तपाईँले बोध गर्नुभयो, मैले बोध गरेँ, तर प्रधानमन्त्री त्यो बोध गर्नुभएको थियो, उहाँले के भन्नुभएको थियो, जिम्मा एउटै छ मेरो, चुनाव गराइदिनु सिद्धियो। यत्रो जेनजीको आन्दोलन, यत्रो मुद्दाले उहाँलाई भारमा पऱ्यो, जनविद्रोह रेभोल्युसन, यस्तो रेभोल्युसन अहिले कहिले भएकै थिएन, किनभने यो सत्ता प्राप्तिको लागि यो रेभोल्युसन थिएन, यो शुद्धिकरणको रेभोल्युसन थियो।
जेनजी जनविद्रोह,
यस्तो नेपालमा अहिले कहिले भएकै थिएन, प्रायः गरेर कुनै मुलुकमा पनि सत्ता प्राप्तिको लागि बाहेक अरू भएको छैन। यो पहिलोचोटि थियो, यो संसारमा पहिलोचोटि। किनकि त्यत्रो भार दिएको प्रधानमन्त्रीले भन्नुहुन्छ म त चुनावी सरकारको, जबकि जेनजीको मुद्दामा कतै पनि चुनावमा जाऊ भनेको छैन। चुनावमा जाने प्रक्रियाको लागि चाहिँ कार्यकारीतिर जाऊ, प्रदेश निकाल, संविधान संशोधन गरेर मतलब अन्तरिम संविधान बनाए जो भनेको त्यत्रो मुद्दा भ्रष्टाचारको अन्त गर र मिडियालाई मुख बन्द गर्न पाइन्न। 5-6 वटा मुद्दा थियो। त उहाँ भन्नुहुन्छ मेरो खाइ जिम्मा त चुनाव गरे, यसको मतलब के त भने जेनजीको रेभोल्युसन कहाँ गयो त? यो त उयो पुरानै शैलीमा पुरानै शैलीमा राष्ट्रपतिले बनाइदिनु भयो, यो त पुरानै संविधान।
होइन, चुनाव गराउनु ठुलो कुरा होइन, जेनजीको मुद्दाहरू सम्बोधन हुनु पर्यो आजको दिनमा, जनताको माग त्यही हो।
यो तपाईँले चाहिँ यो प्रधानमन्त्रीको कुरा भनिदिनु पऱ्यो, किनभने उहाँको जिम्मेवार हो त्यो। त उहाँले किन त्यसको एक शब्द बोल्नुहुन्न? उहाँ म त खालि चुनावी सरकार, मेरो काम दायित्व खालि चुनाव, मुखमै उहाँको त झुन्डेको छ, मुखमै झुन्डेको छ। मैले मेरो दायित्व खालि चुनाव गराउने, यही उहाँको दायित्व। उहाँले कसले बनाएको थाहा छ कि छैन? कुन कुन मुद्दा लिएर आउनु भएको थाहा छ कि छैन? उहाँलाई परेको छ भने मलाई दलहरूको सहमतिमा राष्ट्रपतिले मलाई चाहिँ नि जेनजीको उसलाई ऊ बनाएर एउटा ऊ बनाएर एउटा टेकेर चाहिँ नि मलाई चाहिँ नि पुरानै अवस्थाको प्रधानमन्त्री बन्ने भयो। उहाँले त्यो न्युमा जेनजीको रेभोल्युसनको न्युमा म बनाएको उहाँलाई विचार्नु भएको छ।
त्यो त जनविद्रोह पछिको प्रधानमन्त्री हो होइन, जनताले बनाएको प्रधानमन्त्री हो सुशीला कार्की।
हो, हामीले त्यही भनेका थियौँ,
जनताको चाहना अनुसार काम गर्नु पर्यो, म्यान्डेट त जनताले दिएको छ नि त होला त्यहाँ बसेर काम गर्न।
हामीले त्यही भन्ठाने थियौँ र जनताको लागि काम गर्ने भन्ठाने त यहाँ त हेर्दाखेरि के भनेदेखि यो त दलीय हिसाबले चलिनु भयो उनी त, किन भनेदेखि उनको अरू केही कामै छैन। चुनाव त्यो चुनाव गराउनुलाई प्रधानमन्त्री यत्रो चाहिँ आन्दोलन आउनु पर्दैन थियो, चुनाव इलेक्सन कमिसन छँदै थियो, उनी चुप लागेर सबै सबै दिन्छु, आर्मी सेना सबै पुलिस दिन्छु, तपाईँ चलाउनुहोस्। इलेक्सन कमिसनले गर्ने पर्छ, आखिर इलेक्सन गराउनु त प्रधानमन्त्री होइन। के छ जिम्मा त यसमा सुशीला कार्कीको? के भयो त उनको काम के त? सुतेर खाने? त्यो त भएन नि। त्यसले न्यु बनाए जेनजीको मुद्दालाई त त्यो न्युबाट ऐन कसरी पुरानै शैलीमा पुरानै संविधान टेकेर राष्ट्रपतिको निगाहबाट आएको भन्ने उनलाई परेको छ। दलीय सहमति भनिहाले, दलीय सहमति मैले गरेँ भने राष्ट्रपतिले भनिसकेँ, त्यो गर्न पाइन्छ? यो दलीय सहमति हो, यो त जेनजीको रेभोल्युसनबाट आएको छ, यो कुनै दलीय सहमतिबाट आएको होइन। यो त्यो राष्ट्रपति त्यही भनिदिनु भयो। कस्तो धोका हेर्नुहोस् त, कत्रो धोका।
होइन, जनताको लागि काम गर्नु पर्यो, जनप्रिय बन्नु पर्यो। डाक्टर साहब, मेरो भनाइ कहाँनिर हो भन्दाखेरि देशमा व्यथिति छ, विकृति छ, भ्रष्टाचार छ होइन, सुशासन छैन, जनताले डेलिभरी पाएका छैनन्। देशभरि जनताहरू के भन्छन् भन्दाखेरि अब हामीलाई केही चाहियो, के चाहियो? सेवा सुविधा चाहियो, विकास हुनु पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो अन the spot.
ठिक कुरा तपाईँले ऋषिजी, तपाईँले जति बुझ्नु भएको छ नेपालको अहिले अवस्था कि तपाईँ गाउँ गाउँमा विकट ठाउँमा पुगेर पनि तपाईँ जेन्युनली जनतासँग सम्पर्क, कुनै स्वार्थ होइन कि मलाई भोट दियो भनेर पुगे होइन कि तपाईँ जेन्युन मुद्दा भयो। मैले त्यो हेरिरहेको छु, तपाईँको इन्टरभ्यू हेरिरहेको छु, जेन्युन जनताको मुद्दा तपाईँले बुझ्नु भएको छ र तपाईँले भनेको कुरा एकदम सत्य हो। तपाईँले भन्नुभएको छ जनता डेमोक्रेसी देख्न चाहन्छन्, for the people, by the people, of the people, त्यो देख्न चाहन्छ। कोही भएको छ त्यो कुरा? हामी यो नक्कली डेमोक्रेसीमा छौँ अहिले। जुन यो नेता लोकतन्त्र चिच्याउँछ नि, त्यो नक्कली लोकतन्त्र हो। हामीले जेन्युनली अहिले 62 यता जेन्युन लोकतन्त्र हामी पाएकै छैनौँ। यहाँ हेर्नुहोस् न त मिडियालाई यसै एक दिनमा बन्द गर्न पाउँछ नि डेमोक्रेसीमा? त्यही बुझ्नुहोस्, मान्छेको मुख ट्याप्प, हामी सबैको मुख ट्याप्प गर्न खोज्यौँ।
मैले भनेको थिएँ डाक्टर साहब, जब सामाजिक सञ्जाल युट्युब र फेसबुक बन्द गर्यो, मैले सरकारलाई भनेको थिएँ यो सरकारको आयुको दिनगन्ती सुरु भयो।
That's it, बस एकदम त्यही सत्य कुरै त्यही हो।
सुरुमै मैले बोलेको थिएँ, रिपोर्टर्स क्लबमा अन्तर्क्रिया गरेर मैले बोलेँ पहिलो पटक, किनभने तपाईँलाई थाहा छ 62 63 सालको जनआन्दोलनमा पनि रिपोर्टर्स क्लबमै बहस भएको हो।
ठिक भन्नुभयो, ठिक भन्नुभयो तपाईँले, एकदम ठिक। हामी सँगै थियौँ, त्यो बेला हामी सँगै थियौँ। तपाईँ हामीले त्यहाँ दुवा करोड भेट्न पनि आउनुभएको थियो, याद छ? हामी रिपोर्टर्स क्लबमा हामी थियौँ, जब चाहिँ ज्ञान कर्फ्यू फेरि लागेको थियो, हामी पुतली सडकमै थियौँ तपाईँहरूसँग। कसरी घर जाने भने मलाई परेको थियो। सो तपाईँ यसै तपाईँले पनि मैले पनि हामीले बुझेका छौँ कि जनताको कुरा के, किनभने मलाई स्वार्थ छैन, तपाईँलाई स्वार्थ छैन, तत्काल केही पाउने स्वार्थ छैन, तर यहाँ त जो आउँछ अघिल्तिर स्वार्थै स्वार्थ। अब
मन्त्री बन्नु परेको छ यस्तो बेलामा। अहिले मन्त्री बन्नु ठुलो कुरा होइन डाक्टर साहब, देशमा निकास दिनु पर्यो, जेनजी पुस्ताको माग सम्बोधन हुनु पर्यो।
एब्सोल्युटली, तर यो कहीँ सङ्केत पाउनु भएको छ मैले कतै पनि यतिमै सङ्केत पाउनु कि जेनजीको मुद्दाले चाहिँ अगाडि बढेको पाउनु नथिङ। प्रधानमन्त्रीले भनिसक्नु यो क्याबिनेट चाहिँ हाम्रो मेन काम एउटै मात्रै छ, चुनाव गराउने, सिद्धियो। के को लागि? पुरानै संविधान टेकेर पुरानै दलहरूको लागि, पुरानै नेताहरूको लागि, यी कुहिएका सिनो भएका नेताहरूको लागि, उनलाई नै जिताउनुको लागि हामी अगाडि बढ्छौँ भने जस्तो सङ्केत उनले दिनुभयो। यही हो जेनजीको मुद्दा। जेनजी न उनले प्रदेशको कुरा गर्छिन्, न त उनले चाहिँ भ्रष्टाचारको अन्त कुरा गर्छिन्, गर्दिनन्, न त उनी कार्यकारीको कुरा गर्छिन्, न त उनी संविधानको संशोधन गर्छिन्। भने मतलब मलाई बताउनु ऋषिजी, 7 सालको आन्दोलन 46 सालको आन्दोलन 62को कुन चाहिँ आन्दोलन चाहिँ नि अघिल्लो संविधान टेकेर भएको छ, जहिले अन्तरिम संविधान बनाएको छ। मतलब यो जेनजीको आन्दोलन युवाहरूले झुकाउने छकाउने उनीहरूलाई, उनले के अघिल्लो संविधान टेकेर गरे हो, संविधान टोटल संशोधन गर भनेर भने त्यसै भयो भनेदेखि यो आन्दोलन चाहिँ नि अरू सबै आन्दोलन चाहिँ नि पुरानो संविधान फ्याँक्नु हुने रे। यो यत्रो रेभोल्युसन, युवाहरूको रेभोल्युसन चाहिँ नि त्यो हो पुरानै संविधान टेकेर तिमीले गरेको छौ। राष्ट्रपति पनि त्यही भन्ने, प्रधानमन्त्री त्यही भन्ने, कत्रो धोका युवाहरूलाई के युवा भन्दैमा के बुद्धि छैन भन्ने चाहिँ क्या हो? बुद्धि छ यस्तो आन्दोलन कसरी गर्थे? कति बुद्धि यिनीहरू कति हेपेका युवाहरूलाई, युवा त भोलि यिनले पल्टाउनु पल्टाइदिहाले, तर त्यही पनि चेतना आएको छैन यिनमा, त्यही पनि
होइन, चेतना कसैमा आएको छैन। नेताहरू सुध्रिने, सच्चिने, समय सापेक्ष निर्णय गर्ने, जनताको लागि काम गर्ने भन्दा पनि एउटा सीमित घेरामा हाम्रा देशका नेताहरू बस्छ क्या। तपाईँले धेरै नेताहरू देख्नु भएको छ।
तपाईँ
तपाईँले त राजा महेन्द्रदेखि, बीपी कोइरालादेखि, राजा वीरेन्द्रदेखि, पूर्व राजा ज्ञानेन्द्र शाहदेखि होइन, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी सबैसँग काम गर्नुभयो नि त।
सबै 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 सबैसँग भेटेको छु, कुरा सबै।
र बाबुराम भट्टराई र प्रचण्डलाई वार्ता ल्याएर समस्या समाधान गर्नु पनि तपाईँले धेरैपल्ट पहल गर्नुभयो।
यस, त्यति मात्रै होइन, नक्कु जेलमा गएर हामी आली मगर चाहिँ नि मातृका प्रसाद त्यहीँ गएर भेट्थ्यौँ हामीहरू, उनीहरूलाई भेटेर समर्थन जब हामीले ठिक लाग्छ, हामी त हाम्रो काम
तर उनीहरू किन सुध्रेनन्, किन सचेनन्, किन देश बनाएनन्?
किन तपाईँले यो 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 क्वेसन तपाईँ धेरै किन तपाईँले अस्ति मैले एफएममा त्यही कुरा सोध्नु भएको थियो, तपाईँले किन यो कुरा खड्किँदो रहेछ भनेदेखि तपाईँ गएर देशको नारी नारी छामेर आउनु भएको छ त किन त जनता एक सिम्पल डिमान्ड छ जनताको, सिम्पल खाना ल्याउनु देऊ, स्वास्थ्य शिक्षा देऊ, रोजगार देऊ, हाम्रो बच्चाहरू पलायन हुन नपरोस्, तपाईँ त्यो बुझेर आउनु भएको छ जनताको आवाज।
काङ्ग्रेस एमाले माओवादीले देश किन बिगारे?
त नेताहरू चाहिँ यति लोभी पापी डेमोक्रेसीको नाममा यिनले लुट मचाएका छन्, आखिरमा गर्दा डिक्टेटरसिप नैसम्म पनि ओलीले चलाएको हुन्, ओलीले देउवा मिलेर प्रचण्डले पनि त्यही गरेका हुन्। त्यो तपाईँको जवाब दिन कहाँ सक्दिनँ भनेदेखि यो किन यस्तो लोभी पापी भए भन्न सक्छु। आज दसैँको दिन छ, यो भन्न सकिन्छ। अध्यात्मको यति पनि विचार गरेन
आध्यात्मिक भएनन्।
होइन, कति सिम्पल छ अध्यात्म। अध्यात्म भने के थियो? परोपकार पुण्य आयो, तिमी जनताको सेवा गर त्यो पुण्य हो, जनताको खराब गर त्यो पाप हो। परोपकार पुण्य आए पाप आए परपीडम। यो व्यासजीले 18 पुराण र 4 वेद पढिकन उनले भने निचोडमा मैले देखेको चाहिँ नि तिमी परोपकार पुण्य भने परोपकार भनेको जनताको पुण्य गर र तिनीमाथि अहित गर पाप हो। अब यति पनि यति एउटा शिक्षा पनि यो नेताले लिएन, आफै भरौँ आफै खाउँ आफै लुटौँ भनेदेखि अनि कसरी हुन्छ? जो मान्छेले जनतासँग भिजेको छ नि, तपाईँ भिज्नु भएको छ तपाईँ कामबाट, म भिजेको छु जनताको औषधि उपचार गर्दाखेरि हरेक जनता माथि तलसम्मको मका आउँछन्, आफ्नो पीडा बताउँछन्। तपाईँ एज अ मिडियामा तपाईँ झन् व्रत बताउँछन्। सो हामीले बुझेका छौँ तपाईँको काम र मेरो काम धेरै फरक छैन। जनतासँग सम्पर्क राख्ने, जनताको कुरा बुझ्ने, र हामी दुइटै नै, तपाईँ मिडिया म डक्टर, हामीले बुझेका छौँ जनता पीडा। तर यी दुष्ट जो राक्षसी प्रवृत्ति भयो यहाँ चाहिँ पदमा पुग्ने बित्तिकै खतम। तपाईँले भनौँ अङ्ग्रेजीमा भनेको छ power corrupts, power corrupts and absolute power corrupts absolutely भनेको त पावरले तपाईँले चाहिँ एकदम भ्रष्ट बनाउँछ र एब्सोल्युट पावर लिनुको जस्तो ओलीको भयो नि देउवाको भयो नि, त्यो एब्सोल्युट पावर नै करप्ट एब्सोल्युटली, फर्कै नगरिकन भ्रष्टाचार बढ्छ अरे भने त्यो भनेको छ। त्यो यो भयो अध्यात्म छैन। यति परोपकार पुण्य आयो त्यति मात्रै मन्त्र जपे पुग्थ्यो यिनीहरूलाई, त्यो पनि गर्दैनन्।
सम्भावना कति छ यो देश बन्ने? आज त्यहाँबाट सुरु गर्न चाहन्छु कि दसैँको बेला छ, देश त ध्वस्त भएको छ, आगजनी भयो, संरचनाहरू भत्कियो, भत्ताभुङ्ग भयो, विध्वंस भयो देशमा।
या या
जेनजी पुस्ताहरूले परिवर्तनलाई लडेका थिए, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर। अझै पनि कुनै पनि भ्रष्टाचारी जेलमा पुगेका छैन, कुनै पनि क्या।
छैन
धेरै काण्डै काण्ड छ हाम्रो देशमा। 8-10 वटा काण्डको कुरा गर्ने हो त धेरै नेता जेल जान्छन्। राम्रोसँग सूक्ष्म रूपमा अध्ययन गर्नुपर्छ भन्छु म। र मैले त्यो एउटा बटम लाइन के बनाएको छु भन्दाखेरि बिहानदेखि बेलुकासम्म बहस गर्दाखेरि 46 साल यता जो जो शक्ति पुग्यो, नेता मात्रै होइन, ब्युरोक्रेसी प्रशासकहरू पनि भ्रष्ट छन् देशमा, पुलिस, प्रहरी, आर्मी, हरेक क्षेत्र जसले भ्रष्टाचार गरेको, स्वास्थ्य, शिक्षा, हरेक ठाउँमा त्यस्ता माफियाहरू छन् नि हाम्रो देशमा।
ओ यस कुरै छैन।
ती सबैलाई कसरी कारवाही गर्ने, कसरी चाहिँ देशले छ नि एकदम अमन चयनको सास फेर्ने क्या।
ऋषिजी, सबभन्दा पहिले यति मात्रै तपाईँ पहिले एनालाइज गर्नुहोस्। म डक्टर हुँ कि तपाईँमा कहाँ पेसेन्ट आउनुभयो भनेदेखि तपाईँ कुरा सुन्छु, म तपाईँलाई जाँच्छु र मेरो डायग्नोसिस गर्छु। त्यो डायग्नोसिस आधारमा म चाहिँ तपाईँलाई औषधि दिन्छु, जाँचबुझ पनि गर्छु, औषधि दिन्छु, तर डायग्नोसिस करेक्ट हुनु पऱ्यो।
मैले देखेको आजको दिनमा पुरानो नेताहरू जो नैतिकवान चरित्रवान थिए उनी मरेर गए। अहिलेका नेतामा त कुनै गुण छैन, त उनले ल्याएको सिस्टम यिनले बसाले। आज भ्रष्टाचारको आजको जड भनेको हाम्रो संसदीय व्यवस्था हो, एउटै जड हो। त्यो संसदीय व्यवस्थाको अन्तर्गत चल्ने संसद, संविधान, संसद र नेताहरू र सरकार हो। अहिले हामीले भने पहिला कुरा त्यो रोगको जड, त्यो क्यान्सरको मूल फोकस भनेको आजको संसदीय व्यवस्था हो। यो संविधानले त्यही मात्रै अधिकार दिएको छ। अब त्यसलाई तपाईँ नतोडिकन त्यहाँ तपाईँले कुनै हालतमा तपाईँ कमिसन बनाउनुहोस् कि यो मान्छे ल्याउनुहोस् कि त्यो मान्छे ल्याउनुहोस् कि भ्रष्टाचार हामी गर्छौँ भने गर्न सक्नुहुन्न, गर्दै गर्नुहुन्न। किनभनेदेखि तपाईँको चाहिँ नि त्यो बेसमा जुन चाहिँ त्यो धमिराको गोलो जुन छ नि त्यो भनेको आजको संसदीय व्यवस्था हो। यसलाई फ्याँकेर हामीले कार्यकारीतिर नगइकन के पनि हुँदैन। र कार्यकारी गएपछि के हुन्छ भने एटलिस्ट 50% त्यहाँदेखि कारवाही गर्न सकिन्छ, तत्काल गर्न सकिन्छ। बाँकी 40-50% चाहिँ बिस्तारै कारवाही गरिरह, तर तत्काल कटघरामा उभ्याएर फास्ट ट्र्याकबाट बनाएर यिनलाई उभ्याउनु सही नम्बर 1। अर्को प्रगतितिर डाइरेक्टली हामी जान सक्छौँ, त्यो पनि याद गर्नु। तर यो अहिलेको यो व्यवस्था हुनै सक्दैन, किनभने घुसिया छन्, सबै भ्रष्ट छन्, हुनै सक्दैन।
होइन, उनीहरूलाई कारवाही गर्नु पर्ला नि डाक्टर साहब, भ्रष्ट छन्, स्थिति छ होइन, भ्रष्टाचारीहरूलाई त कारवाही गर्नु पऱ्यो नि त।
यस हुँदैन ऋषिजी, अहिलेको यो संसदीय सकिँदैन, यस यो सिस्टममा सकिँदैन।
कुशासन छ, उनीहरूलाई के छोडिदिने त, कारवाही नगरिकन छोडिदिने?
मतलब जति हामीले भने पनि तपाईँको मन चोखो छ,
नेताहरूलाई ऐन कानुन र संविधानमा बाँधेर कारवाही गर्न सकिँदैन?
कुन संविधानमा बाँधेर गर्ने, यो संविधान त्यो चान्सेस
अख्तियारले कारवाही गर्नु पऱ्यो, नेताहरूलाई पाता कस्न पऱ्यो।
हेर्नुहोस्, त्यही त भयो मलाई।
सम्पत्ति शुद्धिकरणमा धेरै मुद्दा परेको छ
हेर्नुहोस्, तपाईँको अल्टिमेट कहाँ पुग्छ? तपाईँले जतिलाई कारवाही गर्नु खोज्यो, अहिले भन्नुहोस् आज ओलीलाई गर्नुपर्ने हो कि होइन, देउवालाई गर्नुपर्ने हो कि तिनटैको मात्र कुरा गरौँ, तिनटै मात्र कुरा गरौँ, सक्नुहुन्छ? किन संसदीय व्यवस्थामा उनको मेजोरिटी छ पार्लियामेन्टमा, तपाईँ के पनि गर्न सक्नुहुन्न, उनको डरले पनि कसैले कारवाही गर्दैन। त कुरा त्यो पऱ्यो। आज कार्यकारी आउँछ भने तपाईँ भनौँ आज राष्ट्रपति प्राइम मिनिस्टर बन्नुभयो भनौँ, सुरेन्द्र केसी बने अरे, अच्छा पनि हाम्रो अर्को बालन शाह बने अरे, एकजना आएर त्यहाँ पावर पाउने बित्तिकै उसले इमिडिएटली कारवाही गर्न सक्छ। किन उसले कुनै पनि संसदमा कसले मलाई खुट्टा तान्छ भने हेर्न पर्दैन कि। अहिले हामीले कसैले पनि आज ओलीमाथि यस्तो अहिले नरसंहार छ, बच्चा बच्चाको संहार गरेको छ यो मान्छेले, त्यही पनि हामी हेर्नुहोस् खुल्ले आम उचालेको छ, यिनीहरूलाई धम्की दिन थालिसकेको छ। हामीले केही एफआइआर दर्जा गरेर उसले जेल पनि ठोक्न सकेन। रवि लामिछानेले चाहिँ नि जेल ठोक्ने हुने, यिनलाई चाहिँ नि यत्रो नरसंहार, यत्रो जनजन क्षति उनकै कारण। ऊ प्राइम मिनिस्टर, उसले म जान्दिनँ भन्नै पाउँदैन, मैले अर्डर दिएको
होइन। केपी शर्माको भनाइ छ, मैले गोली चलाएको होइन, मलाई थाहै छैन
बस हो। केपी शर्मा मैले उनी पुलिसमा
कसरी गोली हान्यो टाउकामा घाँटीमा, मलाई थाहा छैन भनेर तत्कालीन प्रधानमन्त्रीको प्रतिक्रिया आयो।
हो। अनि जिम्मा कसले लिने त? प्रधानमन्त्रीको यो अभिव्यक्तिमा यसमा कसले लिने जिम्मा राष्ट्रको? हेर्नुहोस्, अल्टिमेटली जिम्मा प्रधानमन्त्रीको हुन्छ। जेसुकै मुलुकमा होस्, यो प्रधानमन्त्री शक्ति 2/3 पावर प्रधानमन्त्री, उसको अल्टिमेट जिम्मा उसैको हुन्छ। गोली जसले चलाओस् जसले, त्यो गभर्मेन्ट तिम्रो हो, तिम्रो गभर्मेन्ट चलाएको छ, तिम्रो गभर्मेन्ट चलाएको, तिमीले जिम्मा लिनै पर्छ कि तिमी यो कारक। त्यसले यो फुत्किन पाइँदैन भए। त्यो अर्थमा त एफआइआर दर्जा गरेर तत्काल उसलाई चाहिँ जेल ठोक्नु पर्थ्यो। तर रवि लामिछाने चाहिँ नि उसले त सहकारी ठगी के गरेको छ, तर उसले जेलमा जाकै जाकै छ। उसले चाहिँ नि यत्रो नरसंहार, बच्चीहरू मरेका छन्, स्कुलै केटाकेटी मरेका छन्, मतलबै छैन। त्यो घाइते अपाङ्ग भन्ने दुईजना दुई तिनजना मैले जुन देखेँ टिभीमा, बाबा कसले आँसु चुहाउँछ उनको लागि देखाइ र आजसम्म ओलीले एक शब्द न ओली न देउवा न प्रचण्ड, हामीले गल्ती गऱ्यौँ, यो हाम्रो सरकार थियो, ओली र देउवाले त यो हाम्रै सरकार थियो, हामीले चाहिँ हामी माफी माग्छौँ, हामी दुःखी छौँ, कहीँ सुन्नु भएको छ मैले? एक शब्द ग्लानी देख्नु भएको छ? कहीँ देख्नु भएको छ? नथिङ। प्रचण्डको त ऊ सफा एकदम भागेर बस्यो, लुकेर बस्यो, अब मैले नै सबै राष्ट्रपतिलाई सुझाव दिएँ भन्छ। उनको सुझावबाट राष्ट्रपति यो जेनजीको चाहिँ आन्दोलनमा उसलाई प्रधानमन्त्री बनाएपछि त्यो झन् गलत हो। अगर प्रचण्डले भनेको ठिक हो भने त उसले राष्ट्रपतिलाई बनायो,
होइन, प्रचण्डले त भन्नुभयो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भने मैले भने त्यही गर्नु राष्ट्रपतिले।
बस बस। अनि जेनजी कहाँको त? म त्यही भन्दैछु नि, यत्रो धोका जेनजीमाथि राष्ट्रपतिले दिनुसम्म धोका दिएका छन्। र प्रधानमन्त्रीले पनि पदमा आउने बित्तिकै उनले त भन्नु पर्थ्यो नै, या भन्नु पर्थ्यो म यो जेनजीको मुद्दालाई यो खालको प्रधानमन्त्री बनेर म गर्न सक्दिनँ।
होइन, जेनजीहरूको एउटा मिटिङ थियो डाक्टर साहब यसपटक, त्यसको सहजीकरण मैले गरेको थिएँ, सबै जेनजीहरूलाई एक ठाउँ राखेर।
उनीहरूले निकासको लागि मलाई भने के गर्ने त, तपाईँले सुझाव दिनु पर्यो भने। जब सेनापतिसँग राष्ट्रपतिसँग वार्ता सुरु गर्ने तयारीमा उनीहरू थिए, वार्ता रिपोर्टर्स क्लबमा व्यापक रूपमा चाहिँ बहस भयो। सुदन गुरुङजी आउनुभयो, उहाँको टिम आयो, धेरै व्यक्तिहरू आए र उहाँले भन्नुभयो ठिक छ, भ्रष्टाचारलाई कारवाही हुनैपर्छ। मैले पनि ठिक छ, तपाईँलाई म साथ दिन्छु। मैले त 2-3 वर्ष अघिदेखि एन्टी करप्सन मुभमेन्टको नेतृत्व गरेको भन्छ देशभरि।
मलाई थाहा छ यहाँ।
नेताहरूलाई मैले भनेको थिएँ तपाईँहरू भ्रष्टाचारी हो भनेर, कसैले पनि भन्न सकेका थिएन, खुलाम खुला। त्यसपछि अर्को एउटा प्रस्ताव आयो, संविधानको बारेमा के गर्ने, ठिक छ यो संविधानभित्रबाट समस्याको समाधान खोजौँ, तर प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि कसरी जान सकिन्छ विकल्प।
हो, करेक्ट।
संविधान अहिले फाल्नुपर्छ भन्ने छैन है डाक्टर साहब, किनभने यो संविधानबाट सकेसम्म निकास खोज्छ, किन तपाईँको पनि योगदान छ यो संविधान ल्याउनको, संविधान सभाबाट आएको संविधान हो नि त्यो त,
अनफोर्चुनेटली निकास छैन ऋषिजी, यसमा यहाँ पक्का पनि बुझ्नु, निकास चाहिँ छँदै छैन।
छँदै छैन। यो संविधानबाट हामीले निकास खोज्न सक्दैनौँ
यो असम्भव छ। यो संविधानबाट भ्रष्टाचार तपाईँ अन्त गर्नै सक्नुहुन्न, किन यो संविधानले संसदीय व्यवस्थामा गएको छ।
होइन। भ्रष्टाचारलाई कारवाही गर्नु संविधानले रोक्छ डाक्टर साहब?
एब्सोल्युटली।
कसरी रोक्छ?
किनभनेदेखि यो संविधानमा टेकेर संसद बन्यो, संसदमा चाहिँ सङ्ख्याको खेल छ। आज ओली र देउवाको जुन दुई तिहाईको झन्डै मत थियो र पहिले प्रचण्ड र देउवाको थियो, ओलीको थियो। तपाईँ के यिनी प्रधानमन्त्री भएर सबै पावर क्याप्चर गरेको बेलामा कसरी यिनीमाथि कारवाही गर्न सक्ला? आज वाइट बडी काण्ड, भुटानी प्रकरण काण्ड को को मुसिया छन्, काण्ड हुन सक्यो त? तपाईँ होइन, तपाईँ यही संविधानमा हुनुहुन्थ्यो नि त, गर्न सक्नुभयो?
गिरिबन्धु छ, धेरै छ नि, काण्डै काण्ड छ।
सक्नुहुन्छ? सक्दैन। तपाईँ जुन भन्नुभयो नि यही समय गर्न सकिँदैन। That's the point.
यो संविधान फालेर अर्को संविधान बनाउनलाई चुनौती छैन अहिले।
Immediate होइन, बताएको हुन्छ। जेनजीको आन्दोलन यत्रो रेभोल्युसनमा त्यही संविधान टेकेर गरे हो त। हामी 62मा आन्दोलन गऱ्यौँ, अघिल्लो संविधान फ्याँक्यौँ, 46मा आन्दोलन गऱ्यौँ, पञ्चायत संविधान फ्याँक्यौँ, 70मा आन्दोलन कङ्ग्रेसको भयो, राणा शाहको ऊ फ्याँक्यौँ। त्यो त अटोमेटिक हो त्यो। झन् यो जेनजीको त अद्वितीय ऊ थियो, यो सत्ता प्राप्तिको लागि नै थिएन, शुद्धिकरणको थियो, जेन्युन रेभोल्युसन थियो यो। र रेभोल्युसनमा हेर्नुहोस् कसरी खत्तम पारे यो यी युवाहरूलाई, कसरी छक्काइदिए भनेदेखि I don't know. र उनीहरू कसरी छक्किए, गल्ती उनको पनि छ, उनी छक्किए। उनले प्रधानमन्त्रीलाई पहिलो दिन भन्नु पर्थ्यो हाम्रो बलमा तपाईँ आउनु भएको छ, यो कुनै संसद या यो संविधानबाट या राष्ट्रपतिको उसबाट होइन, तपाईँ हाम्रो मुद्दा चाहिँ नि एक एक गरेर सुरु गर्नु भने उनीहरूले के पनि गरे, उनको मुद्दै नभएको कुरा मात्रै टेके चाहिँ मेरो काम त चुनावी सरकार बस सिद्धियो। कस्तो अनर्थ गर्नुपर्छ स्योर, तर हुँदैन स्योर।
होइन, चुनाव त गर्नै पर्ला डाक्टर साहब, लोकतन्त्रमा चुनावको विकल्प छ र?
तर मैले पहिले माथि हेर्नु, यो जेनजीको आन्दोलन अगाडि मैले भनेको थिएँ, 84को चुनावमा चाहिँ हामीले कार्यकारीतिर गएन भनेदेखि यही संसद गऱ्यौँ भने संसद यही सुन्नु, 84मा
होइन, तपाईँले सुरुदेखि नै उठाएको मुद्दा हो प्रत्यक्ष निर्वाचन कार्यकारी। मलाई थाहा छ, रिपोर्टर्स क्लबमा मसँग कुरा गर्दाखेरि धेरै पटक तपाईँले बोल्नुभयो अहिलेको दलको नेताले निकास दिन सक्दैन भने तपाईँहरू
सक्दैन र 84कोमा संसदीय व्यवस्थामा जानु भनेदेखि यही दलहरू यही नेताहरूले अर्को 5 वर्ष क्याप्चर गर्छन् नेपाल, अनि उठ्नै सक्दैन भनेर मैले धेरै पहिले भनेको थिएँ। जेनजीको मुद्दाले अहिले मलाई बल दिएको थियो कि वेल डन, तिमीहरूले त गर्यौ बा भनेको त यहाँ त अनफर्चुनेटली यिनको पनि कमी कमजोरी भयो, अनुभव थिएन, उता पनि खप्पिस खप्पिस नेताहरू र होइन फेरि यस्ता षड्यन्त्रकारी यस्ता कुटिल राजनीतिकहरू चाहिँ को अगेन्स्टमा परे, यिनलाई पटक फर्लक्कै घुमाइदिए।
अनुभव थिएन, गृहकार्य कम भयो।
दुःख मलाई के लाग्छ भने राष्ट्रपतिले घुमाइदिए, उनी दलीय पुरा, तर प्रधानमन्त्री त बुझ्नुपर्छ कि मलाई कसले मलाई प्रधानमन्त्री बनायो र मेरो धर्म के हो। आज धर्म जेनजीप्रति लोयल्टी हो, मेरो यो संविधानप्रति लोयल्टी होइन, जेनजी। र मैले अन्तरिम, म चिफ जस्टिस भइसकेका मान्छे, अन्तरिम संविधान तत्काल बनाएर अगाडि बढौँ। त्यो भए भ्रष्टाचारीहरूलाई एक एक अहिले मुद्दा चलिसक्थ्यो, फास्ट ट्र्याक बनिसक्थ्यो, ओली देउवा प्रचण्ड सबैले फास्टबाट अगाडि बढिसक्थ्यो, विदिन 3 मन्थ्स यिनीलाई जेल ठोक्न सकिन्थ्यो।
त्यसो भए तपाईँको भनाइ ओली देउवा प्रचण्डलाई जेल हाल्नुपर्छ भन्ने हो।
एब्सोल्युटली कोही डाउटै छैन। बेसरी यता कसले खत पारे मुललाई, मैले कसले यिनी मात्र
त्यसमा को को छन् जस्तो माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल, पूर्व प्रधानमन्त्री सबै।
सबै कोही झलनाथ भन्दिनँ, खिलराज रेग्मी भन्दिनँ, तर बाँकी त सबैले यो मुलुकलाई बेसरी यता सबैले यहाँ खत्तम पारेका छन्।
बाबुराम भट्टराईले पनि
बाबुरामले त्यति गरेको छैन, बाबुरामले चाहिँ त्यति गरे होइन, तर बाबुरामले चाहिँ नि आफ्नो पार्टीलाई बेमानी गरे हो, त त्यसलाई म यतापट्टि लिँदिनँ अहिले। तर देउवा, प्रचण्ड, ओली र माधव नेपालसम्म त डेफिनेटली चाहिँ नि यिनले चाहिँ धोका दिन सम्झेको, किन 62 यता राज्य यिनले मात्रै गरेका हुन्। नेपाल देख्नु, नेपाल खोक्नु आज हामी किन यसरी बहस गर्दैछौँ, यिनीलाई त डेफिनेटली ठोक्नुपर्छ। त यो व्यवस्थाबाट ठोक्नै सक्नुहुन्न तपाईँ, त्यो कुरा त्यो ठोक्नै सक्नुहुन्न। त्यसले मैले भने 84को म इलेक्सनमा जाँदा त्यो 84 भनेको थिएँ मैले, त्यही
अब त फागुन 21 गते निर्वाचनको मिति नै सरकारले तोकिसक्यो, निर्वाचन आयोग तयारीमा जुटिसक्यो।
प्रचण्डले भने हिजो निगाह गरेर भने हाम्रो पार्टी चाहिँ नि इलेक्सनमा जान्छ अरे।
तर उनले त पहिले पनि कार्यका कुरा उठाएको थिए नि त, किन त्यो एक शब्द थप्न सकेन? हामी जान्छौँ
तर अहिले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरेका छन्।
भने हिजोसम्म पनि थिएन। हिजो खालि हामी इलेक्सनमा जान तयार, हामी जान्छौँ भनेर भनेको छ, तर एक शब्द थपेर हामी कार्यकारीको लागि इलेक्सनमा जान्छौँ भने त्यतिमा थप्दै हुन्थ्यो। तर प्रचण्ड भाइ दुई जिब्रे, बिल्कुल दुई जिब्रे भने एकदम बेइमान। इलेक्सन अगाडि, अघिल्लो इलेक्सन अगाडि भने म कार्यकारी म बोल्छु भनेर भने, तर जब चट्ट पद पाएँ सिद्धियो, किन पद पाइहालेँ किन गर्ने? बेइमान बेइमान सबै यिनीहरू हेर्नु, सबै विश्वास नगर्नु भन्छ। रामायण भनेको छ नि विश्वास छैन रघुनाथ त दुष्ट पहुँ भनेको छ नि।
त्यसमा अब फर्स्ट सेकेन्ड जेनेरेसनका लिडरहरू सबैलाई छ नि राजनीतिबाट चाहिँ विश्राम दिलाउनुपर्छ अथवा उनीहरू अभिभावक भएर बस्नुपर्छ।
विश्वास छैन। मैले एकदम भनेको थिएँ कि चाहिँ नि अहिले सुशीला कार्कीले यो संविधान, अन्तरिम संविधान बनाएर इमिडिएट भ्रष्टाचारको लागि, भ्रष्टाचारलाई कारवाही गर्न फास्ट ट्र्याक गठन गरेर, उनी आखिर सुप्रिम कोर्ट चिफ जस्टिस भएकी हुन् नि, उनी सक्दिनँ, आखिर चिफ जस्टिस हुन्, र फास्ट ट्र्याक गरेर यिनलाई तत्काल तत्काल मुद्दा चलाएर आउँदो इलेक्सनमा भाग लिन नपाउने गरी निषेधित गर्नु पर्थ्यो। खै निषेधित गरे नथिङ। अब त्यही चुनाव यही संविधान टेकेर त्यही संसदको लागि त्यही चुनाव गराउने, त्यही नेताहरू, त्यही कुहिएका नेताहरू, अनि कहाँ पुग्यो नेपाल? यसको लागि जेनजीले आन्दोलन गरे हो त भन्नुहोस् त, अनि कहाँ पुग्यो? त्यही संविधान टेकेर भने उही संसदीय चुनाव हो।
होइन, देश बिगारी त धेरै छन् डाक्टर साहब, जस्तो अब माफिया छन् हाम्रो देशमा, बिचौलिया छन्। अब तपाईँले हेर्नु निर्माण व्यवसाय ठेकदारहरूले समयमै बाटो बनाइदिएको भए, सडक बनाइदिएको भए, पिच गरिदिएको भए,
दोष कसको ऋषिजी, दोष कसको? यही संसदीय व्यवस्थाले यो सब फस्टाएको न हो। आज त्यो
एउटा सडक बनाउन पुल बनाउन 10 वर्ष लाग्छ, 2 वर्षमा हुने काम देशमा अनि विकास हुन्छ।
अनिखेरि किन त्यो हुन्छ त? किन हुन्छ? तलदेखि पैसा खुवाएका छन्, त्यो होइन, त्यो
घुसतन्त्र छ नि त, कमिसनमा लाग्यो नि त सबै।
कन्ट्र्याक्ट पाउने बित्तिकै कमिसन जान्छ, तलदेखि माथिसम्म पुग्छ, अनि कसले कारवाही गर्ने? यही हो संसदीय व्यवस्था कमजोरी, यही हो भने। त्यसैले त्यो भएन हामीलाई। हामीले त अब भन्नु अहिले कुलमानजी आउनु भएको छ, कुलमानजी भन्नु तुरुन्त पखुतातिर भन्नुभयो लागु हुन्छ, तिर्नै पर्यो। अब त्यहाँ अस्ति पनि कुलमानजी अब त्यहाँ जब मन्त्री थिएनन्, उनले त्यही लागु गर्न खोज्या, उनले के गर्दै खतम पार्दै। सी that's the point. भ्रष्टाचारले संसदभित्रबाट पसेर सबैलाई कुहिएको बनाइसक्यो। अब कुलमान अघिल्लो पालि प्रधानमन्त्री मन्त्री नहुँदाखेरि उनले कारवाही गर्न खोजेका हुन् त सकेन नि, किन? व्यवस्थाभित्र।
अहिले अवसर आएको छ नि त कुलमानलाई,
अहिले अवसर आएको छ होइन, अवसर अहिले आएको छ किनभने यो अन्तरिम सरकार बनेको छ, त त्यसलाई मेन्टेन गरेर त्यसै गरेर कुनै
अब त आफ्नो हात जगन्नाथ उहाँले जे गरेर पाउनुहुन्छ, एक्सन गरेर पाउनुहुन्छ।
हो अहिलेको लागि, तर यो कुरा 6 महिनाको लागि मात्रै हो।
होइन, काम गरेले 6 महिना भन्दैन डाक्टर साहब, कुनै पनि नेताले एक दिन बस्दाखेरि पनि कुर्सीमा बस्दा पनि काम गर्न सक्छ।
मैले तपाईँलाई ठिक हो, मैले भन्न खोजेको के भनेदेखि उसले गर्ला।
नेताले चाह्यो भने त 10 घन्टामा आमूल परिवर्तन गर्न सक्छ देशमा। 18 घन्टा 20 घन्टामा एक दिन बिहानदेखि बेलुकासम्म काम गरोस् त।
ऋषिजी ऋषिजी निरन्तर कुरा हुन्छ यहाँ के तपाईँले आज यो गर्नुभयो, एकदम राम्रो काम गर्नुभयो, तपाईँले गर्नु, त्यो कुरा नि मुद्दा कोर्टमा जान्छ, 6 महिनामा यिनको टर्म जान्छ। उही संसदीय व्यवस्थामा चुनाव आएपछि त्यही मन्त्रीहरू कुहिएका छन्, अनिखेरि त्यो बिलाउँछ। तपाईँ त्यो मैले भन्नु खोजेँ
अब बिलाउनु दिँदैन डाक्टर साहब, जनता सचेत भइसके, तपाईँ ढुक्क हुनुहोस्।
कसरी हुन्छ तपाईँ
म तपाईँलाई आज कमिटमेन्ट गर्न चाहन्छु, तपाईँ सामु उभिएर जनता जान चाहन्छ कार्यक्रम मार्फत अब भ्रष्टहरूलाई जनताले साथ दिँदैन, कमिसन खानेहरूलाई, घुस तन्त्रमा विश्वास गर्नेलाई, घुस खुवाउनेलाई, घुस खानेलाई जनताले साथ दिँदैन।
कसरी हुन्छ? तर ऋषिजी जनताको हातमा कोर्टमा गए चाहिँ नि उनलाई उहाँ मुद्दा हाल्ने कुरा आउँदैन। सरकार बन्छ यही संसदबाटै बन्छ, उनको हातमा सबै त हुन्छ। अनि भ्रष्टाचारी जनताले कारवाही गर्दैन, उनले कारवाही गर्छन् र गर्दैनन्।
होइन, भ्रष्टाचारलाई कसरी कारवाही गर्ने, तपाईँको सुझाव के छ त?
सोझै कुरा छ नि, कार्यकारी कार्य
अख्तियार चाहिन्छ चाहिँदैन, उच्चस्तरीय न्यायिक आयोग चाहिन्छ चाहिँदैन?
सुन्नुहोस् न, जे जे गरे पनि तपाईँले अहिले 6 महिनाको लागि कुरा नगरौँ, निरन्तरता दिने कुरा गरौँ। त्यसको लागि तपाईँले कार्यकारी 5 वर्ष दिनुभयोदेखि त्यसले कुनै मन्त्रीको अन्डरमा पर्दैन, संसदले खुट्टा तान्न सक्दैन। हो, त्यो व्यक्ति असल हुनुपर्छ, युवा हुनुपर्छ र त्यो व्यक्तिमा भ्रष्टाचार रहित हुनुपर्छ र उसले देशको माया प्रेम र जनताको माया हुनुपर्छ।
होइन, देशको माया हुनु राष्ट्रिय भावनाबाट ओतप्रोत हुनु पर्यो, देशलाई माया गर्नु पर्यो, जनतालाई साथ दिनु पर्यो।
हो, एब्सोल्युटली होइन। जननी जन्म भूमिष्ठ त्यो
मैले एकपटक सुन्नुहोस् है, देशभरि एउटा अभियान सुरु गर्दाखेरि तिनवटा कुरा भनेको थिएँ। आज त्यो कुरा सिद्ध होला नहोला तपाईँहरूले हेर्न सक्नुहुन्छ सोसियल मिडियामा गएर। मैले एक वर्ष अघिदेखि नै भनेको छु, आफूलाई जन्म दिने आमा बुवालाई सम्झ,
हो, एब्सोल्युटली करेक्ट, जननी
आफू जन्मेको भूमिलाई कहिल्यै नबिर्स,
हो, ठिक भन्नुभयो,
अनि आफूलाई ज्ञान दिने गुरुलाई जहिले पनि सम्मान गर, अनि मात्र मान्छे सफल हुन्छ, असल हुन्छ।
ठिक कुरा हो, ठिक भन्नुभयो,
असल मान्छेले पहिले त आफू नैतिकतामा बस्नु पर्यो, इमान्दारितामा बस्नु पर्यो, उसले डिसिप्लिन
हो।
समाजलाई लिएर जानु पऱ्यो नि, पऱ्यो नि रहेछ।
एब्सोल्युटली जनतालाई तपाईँ शिरमा राखेर म तिम्रो सेवक हुँ भन्ने भावना आएको छैन। हाम्रो नक्कली यहाँ लोकतन्त्र चलेको छ। लोकतन्त्र जति चित्ताए पनि यिनीहरू आफै चाहिँ नि डिक्टेटरसिपमा गएका छन्। त्यसैले हुँदैन। तपाईँले जति टाउकै फोर्नुहोस्, यही व्यवस्थामा तपाईँ इलेक्सनमा जानुभयो भनेदेखि कुनै हालतमा भ्रष्टाचार जति जनताले चाहे पनि भ्रष्टाचार रहित हुनै सक्दैन। तर एउटा असल मान्छे आइदियो भनेदेखि उसले चाहिँ नि मन्त्रीले उसले बाहिरबाट मन्त्री ल्याउँछ, जस्तो अहिले कुलमानलाई ल भइगयो, अब नेक्स्ट कार्यकारीतिर गयौँ रे भनौँ, इक्जाम्पल दिउँ, कोही एकजना मान्छे ऊ आयो, प्रधानमन्त्री आयो, उसले कुलमानलाई यो ऊर्जा मन्त्री बनाउँछ, अब त्यो 5 वर्ष चल्छ, त्यो बेला उसले निरन्तरता दिएर चाहिँ सबै ठिक गर्छ। तर त्यस्तोमा चाहिँ के संसदभित्र जुन घुस खुवाउने चलन भइसक्यो, संसद त कुयो कुयो भ्रष्टाचारको डेन भइसक्यो, त्यसबाट त अन्त पाइन्छ। हो, 100% हुँदैन त सुरु हुन्छ, फास्ट ट्र्याक बनाउन सकिन्छ। यो संविधान टेक्निक पुरै आउँदैन
त्यसो प्रत्यक्ष निर्वाचित कार्यकारीमा देशलाई लिएर जानुपर्छ भने तपाईँको बटम लाइन हो।
र संविधानको टोटल संशोधन या अर्को नयाँ संविधान लेखेर अगाडि बढ्नुपर्छ। अहिलेको दिनमा चाहिँ अन्तरिम संविधान बन्नै पर्थ्यो, किन सुशीला कार्कीले त्यो गर्नु भएन? त्यो मलाई अचम्म लागेको छ। त्यो नगरिकन उहाँ अगाडि बढ्न सक्नुहुन्न देखिन्छ। उहाँले भनिसक्नुभयो, म त खालि चुनावी सरकार भन्नुभयो, किनभनेदेखि उहाँ डराउनु भयो अन्तरिम संविधानतिर जाउँ भनेर। किन त्यो भनेपछि उहाँले प्रधानमन्त्री सायद पाउनु थियो नपाउने होला, रामचन्द्र पौडेलले त्यही गर्ने होला। त्यसैले उहाँ पनि मलाई लाग्थ्यो अलिकति चाहिँ उहाँले आफ्नो अलिकति लोभ पनि देखाउनु भयो कि मैले किन प्रधानमन्त्रीको नाम ल्याएँ भने म त कारण के छ, मैले अहिले के देख्छु भनेदेखि प्रचण्डको चाहिँ जनयुद्ध इतिहास भइसक्यो प्रायः गरेर, कङ्ग्रेसको त्यो इतिहास भइसक्यो, एमालेको पनि एक प्रकारले त्यो जमानाको इतिहास भयो, त्यसो राजाको पनि इतिहास भइसक्यो।
किन, कारण के?
त्यसैले हामीले अहिले राष्ट्रपति के छ, दलीय राष्ट्रपति हुँदाखेरि उनी दलीय हिसाबले चल्दो रहेछ। विद्या भण्डारी देखिहाल्नुभयो, ओलीको पकेटमा थिइन्। अहिलेको राष्ट्रपति देखिहाल्नुभयो, उनी भनिन्छ कि दलीय उसबाट चाहिँ मैले अहिलेको प्रधानमन्त्री बनाएको भने जेनजीको आन्दोलनले बनाएको थियो, उनले त्यो उक्दैछ। सो हामीलाई चाहियो निर्दलीय। सो अहिले भनेदेखि राजा इतिहास भइसक्यो, त्यो हिसाबले हो हेर्नु भने खर्च उही हो, राष्ट्रपतिको पदमा राजालाई लिएर आउँ र यतापट्टि चाहिँ हाम्रो चाहिँ कार्यकारी
त्यो राजा बनाउने मान्छे को छ त अहिले हाम्रो देशमा?
होइन राजा बन्न, अब त्यो चाहिँ त नेक्स्ट,
व्यक्तिको पूर्व राजा ज्ञानेन्द्र शाह उहाँको नाति कि को त?
त्यो नेक्स्ट स्टेप हो। त्यो सुरेशजी त्यो ठाउँमा त्यो बोल त्यसमा हामी बहस गर्न सक्छौँ जब त्यो पुल क्रस गर्न पर्यो। पहिले हामी यो गरौँ चाहिँ नि कार्यकारी प्रधानमन्त्री गयौँ भनेदेखि हामीले यो राष्ट्रपति दलीय राष्ट्रपति लिने कि या बिल्कुल निर्दलीय एउटा राजा लिएर आउने, ताकि ऊ प्योरली सेरेमोनी बेलायतको जस्तो राजा, जापानको जस्तो राजा, नर्वे स्विडनको राजा, त्यहाँ पनि डेमोक्रेसी पुरा छ, त त्यस्तो सेरेमोनी हामीलाई सकिन्छ। तपाईँ राजालाई पनि स्पेस देऊ भनेको किनभनेदेखि राजाको पनि समर्थक धेरै छन् अहिले मुलुकमा, धेरै छन् अहिले बाहिर।
त्यसो भए डाक्टर सुन्दर दीक्षितको एउटा प्रस्ताव आयो, अब सेरोमोनियल राज संस्था चाहिन्छ।
सेरेमोनीले राज संस्थाको लागि बाटो खुलेको छ। अब त्यो गर्नु नगर्नु देशको काम हो, अब गरे फाइदा
तर तपाईँ गणतन्त्रको लागि लडाइँ मान्छे हो, 62-63 सालमा तपाईँले गणतन्त्र चाहिन्छ भन्नुभएको थियो।
स्योर एब्सोल्युटली। तर गणतन्त्र पनि चाहिन्छ भने, लोकतन्त्र पनि चाहिएन भने, लोकतन्त्र पनि नक्कली निस्क्यो, गणतन्त्र झनै नक्कली निस्क्यो, किनभने एउटा राजा फ्याँकेर चाहिँ नि 100वटा राजा बन्ने यहाँ त त्यो सबैले भनेकै छन्। तर आजको दिनमा दुर्गा प्रसादको त्यो तिनकुने आन्दोलन छोड्नुहोस्, नवराज सुवेदीको त्यो छोड्नुहोस्, तर राजाप्रति मान्छेको अहिले किन गएको छ भने यिनले देशलाई खत्तम पारे, बरु राजतन्त्र बेस भनेर घर घरमै चर्चा छ। हेर्नुहोस्, त्यसैले स्पेस दिउँ।
त्यसो भए पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्छ भनेर एउटा जनमत बनिरहेको छ।
हेर्नुहोस्, मेरो भनाइ प्रचण्डलाई 17,000 15 मान्छे मारेर आएको छ, ओली घाँटी कटुवा पार्टीबाट आएको छ, कङ्ग्रेस हाइज्याक गरेको पार्टीबाट आएको छ भने ज्ञानेन्द्रले पनि त 18-20 वर्ष वनवास बसिसक्यो भनेपछि उसलाई राज संस्था आखिर 200 वर्षको इतिहास छ भनेदेखि उसलाई अब स्पेस दिन सकिन्छ। देऊ भने होइन मैले उनलाई पनि या किनभने जनताले सायद अब खोजेको चाहिँ प्रचण्डले एक्सेप्ट गर्नुहुने, ओली एक्सेप्ट गर्नुहुने, देउवा एक्सेप्ट गर्नुहुने, तर राजा राजतन्त्र ज्ञानेन्द्र भन्दिनँ, पारस भन्दिनँ, नाति भन्दिनँ, राज संस्थाले पनि 200 वर्षको इतिहास पृथ्वीनारायण शाहको इज्जत गरेर, पृथ्वी हाम्रो त्रिभुवनको इज्जत गरेर, हामीले वीरेन्द्रकै पनि इज्जत गरेर कसलाई ल्याउँ राखौँ त्यहाँ सेरेमोनी हुन्छ, राष्ट्रपतिको हुन्छ, बेलायतको जस्तो, जापान जस्तो टाइम आएको छ।
तपाईँको प्रस्ताव आयो, स्पेस दिन सकिन्छ।
अब जनताले गर्न मान्छन् मान्दैन म भन्न सक्दिनँ, तर मेरो विचारमा स्पेस दिनु चाहिँ नि धेरै झाइ झगडा कम हुन्छ, धेरै चाहिँ नि मान्छेको जो मनमा पाकेको छ त्यो कम हुन्छ। यो देशलाई फुटी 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 बस्नुभन्दा जोड्नु, जोड राज संस्था एउटा जोड्ने, किन ऊ निर्दलीय भएको हुनाले ऊ जोड्नु चाहिँ सक्छ। त्यसैले त्यो एउटा मैले एउटा विकल्प सोचेको छु।
त्यसै मैले चुनिएको राष्ट्रपति भनिनँ, प्रधानमन्त्री भनेको कारण पहिले मैले राष्ट्रपति भनेको थिएँ, राजा पनि लड्न पाउँछ भनेको थिएँ। अब म भन्छु होइन, राजा लडेर आयो भने त फेरि खतरा हुन्छ, ऊ साँच्चै जितेर आयो भने त खतरै हुन्छ। तब प्रधानमन्त्री भन्छ टेकिङ my ceremony. मैले त्यो सोचेँ, धेरै सोचेर मैले गरेको छु। हेर्नुहोस्, मैले त्यसै बोलेको छैन, मेरो फाइदा केही पनि छैन। 7 सालदेखि 36 महिनादेखि 46देखि 62, 46देखि 62देखि आज लेख्दैछु। मैले भने देशलाई अब जोडेर राखौँ, जोड्नेतिर जाउँ, यसरी चाहिँ यो विभाजनतिर नजाउँ। तपाईँले अब स्पेस दिने बेला आएछ।
देशलाई जोड्नको लागि राज संस्था चाहिन्छ, एकताको प्रतीक तपाईँको भनाइ।
राज संस्था चाहिन्छ होइन, प्योरली सेरेमोनियल Raja as a elected prime मिनिस्टरको साथमा सिलेक्टेड प्योरली सेरेमोनियल राजा अब लिन सकिन्छ। त्यो टाइम पनि सायद आयो, जनताले त्यसलाई कसरी रुचाउँछ त्यो मैले गर भन्ने चाहिँ होइन।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा हाम्रो देशमा सिधै गएर चुनाव जित्ने क्या मान्छेहरू छन्, जनताबाट अनुमोदित गर्ने को को छन्?
स्योर छन्। यो एउटा त मेरो अहिलेतिरै छ, तपाईँ नै हुनुहुन्छ। तपाईँले जति जनता चिन्या छन्, मैले पनि सायद यो देशमा मैले तपाईँ जित्छु भने होइन, मैले तपाईँलाई चिन्छन् भनेको छु, तपाईँ जित्छन् भने होइन। तपाईँ जति तपाईँलाई चिन्छ नि जनताले देशव्यापी, सायद कमै चाहिनेलाई चिन्नान् र बरु ती नेताहरूलाई भन्दा तपाईँलाई कदर पनि गर्दैनन् है। यसको मतलब तपाईँ जिताउँछ भने होइन कि त पैसा खोलो बगाउनुपर्छ, त्यो तपाईँ सायद सक्नुहुन्न। ओके, नम्बर 1। तर तपाईँले चिन्छन् र तपाईँलाई शुद्ध मान्छे भन्न चाहन्छ। तर इक्जाम्पल चाहिँ ज्योति बालन ट्राई गर्नुहोस्, हर्क साम्पाङ ट्राई गर्नुहोस्, सुरेन्द्र केसी ट्राई गर्नुहोस्, हमाल एक्टर हमालले ट्राई गर्नुहोस्, यी क्रिकेटका खेलाडी गएका माने अहिले त जो पनि एभ्री वान पोसिबल नि भनेपछि होइन शुद्ध व्यक्ति।
युवाहरू आउनु पर्यो, शुद्ध इमान्दार,
अब यही जेनजीका भनौँ, जेनजीका युवा पुस्ताहरू भनिरहेको थिएँ, हामी मन्त्रालय चलाउन सक्छ, किन सक्दैन? माने छन् 18-20 वर्षको छन्, 22-23 वर्षको छन्। अहिले उहाँ युरोपको कुन चाहिँ मुलुकमा 23 वर्षको चाहिँ राष्ट्रपति बनिराखेको छ है, चलाउन सक्छन्। उनले पनि हिम्मत गर्नु पऱ्यो, आउनु पऱ्यो चुनाव लडेर। जनताले चाहिँ नि अब जनता हो, तपाईँ भन्नु जनता सचेत छ, हो त्यो सचेत अब कार्यकारिता गयो भनेदेखि उनले कस्तोलाई चुन्ने उनले बुझ्छन्। देशव्यापी चिनिनु पऱ्यो, क्षमता भएको, टोटल भ्रष्टाचार गन्धै नआएको र दलमा दलको सम्बन्ध दलबाटमा छन् असल व्यक्ति छन्। इक्जाम्पल दिउँ, राष्ट्रपति अब उसमा माओवादीबाट नारायण काई छन् नि, उनीहरू प्योर छन्, इक्जाम्पल दिए। अब एमालेमा छन्, यो कुहिएका माथिका नेताहरू घाँटीसम्म छोड्नुहोस्, त्यो छोड्नु।
कुहेर गनाएको मान्छेलाई चाहिँ माइनस गर्नु पर्यो।
त्यो ओलीको पार्टी एमालेमा छन् नि बाबा, कङ्ग्रेसमा छैन, शेखर कोइराला छैन, माने गगन थापा छैनन्, छन् यिनीहरू पनि छन् नि, क्षमता देखाउन सकेका छैन, त्यो मात्रै भिन्दै कुरा। तर दलमा छन्, हेर्नुहोस् बाहिर पनि छन्, पुरानो जजहरू छैनन्, एक्स चिफ जजहरू छैनन्, कोही आउनु सक्छ नि, त्यो त्यति उमेर अलिक बढी भए तापनि आउनु त सक्छन्। सो हामीसँग छन् शुद्ध व्यक्तिहरू जति पनि छन् लड्न पाउने। खालि के भने अब दल बनाएर आउनुपर्ने हुन्छ, दल चाहिँ बनाउनुपर्छ। अब त्यहाँ प्रावधान राख्नुपर्छ, यानि दल नभए पनि यतिवटा सिग्नेचर गरेर ल्याएपछि 1 लाख 2 लाख ल्याएपछि लड्न पाइन्छ भने या स्वतन्त्र व्यक्तिले पनि यति सिग्नेचर ल्याऊ अनि तिमी लड भन्न पाइन्छ।
स्वतन्त्र व्यक्तिले पनि चुनाव लड्न पाउनु पर्यो।
अब त्यहाँ त्यो जमाना चाहिँ नि धेरै धेरै तोक्नु हुन्छ। अब त 10 लाख ल्याइदियो, 1 करोड राखिदियो भने त सक्दैन उसले न्युट्रलले। फेरि त्यो सबै पछिको कुरा हो। पहिले त्यसमा जाउँ, हामी जाउँ, कार्यकारीतिर जाउँ। त्यो गर्ने बित्तिकै नेपाल जोड्ने पनि अवस्था हुन्छ, हामीलाई भ्रष्टाचारलाई अन्त गर्ने अवस्था हुन्छ। छन् अब मैले भन्ने अब एक्जाम्पल चिनिने हो भनेदेखि आज ओलीलाई देशव्यापी चिन्छन्, त भ्रष्ट भनेर चिन्छन्, अत्याचारी भनेर चिन्छन्, नरसंहार गर्ने भनेर चिनेका छन्, बच्चाको हत्या गर्ने भनेर ओके प्रचण्डलाई चिनेका छन्, 17,000 मान्छे मारेर आएको छ, गर्यो के त? अशोकले त 1 लाख मान्छे मारेर आयो त 40 वर्षमा चाहिँ धर्म अशोक बनेन त। देउवाले के गरे? बिपीको साह्रै सबै चाहिँ नि फिलोसफी फ्याँके, कम्प्लिट फ्याँके, पद जाबो पदको लागि भनेदेखि त्यो हो नि। त्यसैले
जस्तो आरजु देउवाको बारे हेर्नु त अहिले
होइन, अब यिनलाई चिनेको छन्, यिनलाई चिनेका छन्, तर जनताले भोट देला त अब यिनलाई दिँदैन।
समाज हेरेको कुरा के,
यिनी तिनवटा मैले 4-5 नेता जुन नाम गरेँ, यिनी इलेक्सन उठ्नु त जनताले चाहिँ नि भोट यसरी खत्तम पार्छ यिनीहरूलाई चाहिँ नि चान्सै छैन उठ्ने यिनीहरूको। त्यसैले छन् युवाहरू पनि छन्, हामीलाई चाहियो
युवाहरू छन्, राम्रा मान्छे छन्, योग्य मान्छे छन्। त्यसो भए अब हाम्रो देश धर्मको कुरा गर्दाखेरि अब तपाईँ धार्मिक सोच र चिन्तन भएको व्यक्ति जस्तो लाग्छ मलाई डाक्टर सुन्दरमान दीक्षित। तपाईँ पूजा गर्नुहुन्छ घन्टौँ होइन, आध्यात्मिक व्यक्ति आध्यात्मिक हुनुहुन्छ तपाईँ। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि हिन्दू राष्ट्र नेपाल सम्भव कि असम्भव आजको दिनमा?
हिन्दू राष्ट्र भनेर तपाईँले भन्नै पर्दैन। हामीले जब राणाकालमा थियौँ कि हामीले हिन्दू राष्ट्र भन्न परेको थियो, हिन्दूको मेजोरिटी छ, तर हिन्दूहरूले आफ्नो हिन्दुत्व देखाउन सक्नु पर्यो। हाम्रो यत्रो वेद, यत्रो पुराण, यत्रो इतिहास हामीसँग छ कि हामीले बोल्दै हिँड्यौँ। तपाईँले आज म ऋषि दमला ऋषि भन्दै हिँड्न पर्छ, तपाईँले चिन्छन् नि। त्यसरी राणाकालमा कहीँ पनि भनेको छैन हामी हिन्दू राष्ट्र भनेर भनेको छैन। पछि यो हिन्दू राष्ट्र भनेर निकाले, ओके, अब हिन्दू राष्ट्र निकाले, अब त्यो कसैले आउँदैमा ल्याउने जाँदैमा जाने त होइन नि। हामी हिन्दू हौँ, बुद्धिस्ट हौँ, हाम्रो ओमकार परिवार हाम्रो नेपालको जग हो, त्योलाई कसैले पनि दखल दिन पाउँदैन। अरूलाई हामी मान्छौँ, हाम्रो धर्मले सबैलाई मान्छ, तर हामीमाथि प्रहार नगर, हामीमाथि प्रहार नगर। हाम्रो दुर्गा पूजाको चाहिँ नि विसर्जन गर्दाखेरि ढुङ्गामुढा नगर। हामीले लुला बिचरा गरिबहरूलाई, विपन्नहरूलाई बाइबल दिएर चाहिँ कन्भर्ट नगर, तर हामीले प्रहार नगर। तर हामीले म हिन्दू राष्ट्र हुँ भन्ने पनि हिन्दुत्व देखाउनुहोस् न, हिन्दुत्व आफ्नै छुवाछुत हटाउनुहोस्, यो यो अलिकति दान दातव्य गरेर देखाउनुहोस्, तपाईँहरू हिन्दुत्व देखाउनुहोस् न आफ्नो। That's Hindu राष्ट्र भनेर पर्दैन, किन हिन्दू राष्ट्र भनेर के पनि पाएको छैनौँ हामी। कुरा त्यो भन्दा राणाकाल प्योर हामी हिन्दू राष्ट्र थियौँ भन्नै परेन, देखाउनै पर्दैन, काम गर, that's all.
अब नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने छैन एजेन्डा आजको दिनमा, त्यो आवश्यक छैन। नेपाल स्वत हिन्दुत्वको बाहुल्यता भएको देश हो।
होइन, हामी ओमकार परिवारमा चाहिँ जस्तो किराँत र त्यसमा पर्छन्, बुद्धिस्ट पर्छन्, सिख पर्छन्, सबै सबै हामी सनातन विभिन्नका सनातनी पर्छौँ। ओमकार परिवार हाम्रो यो हजारौँ सैकडौँ वर्ष हाम्रो ऋषि मुनिहरूले जुन then दिएका छ हामीले मुलुकमा, त्यही हो हाम्रो रुट्स। त्यो रुट्सलाई चाहिँ नि कसैले मास्न गयो भने हामी सहँदैनौँ, तर आउँछन्, शान्तिसँग बस्छन्, आफ्नो धर्म आफै गर्छन्, प्रचार गरेर हामीलाई कन्भर्ट गर्दैन या चाहिँ हामीलाई चाहिँ प्रहार गर्दैन। हाम्रो आफ्नो हामीले मान्दाखेरि भन्छ कि हामी राम्रोसँग उनलाई सम्मान गर्छौँ, तर उनले हामीलाई प्रहार गर्यो भनेदेखि हामी सहँदैनौँ।
त्यसमा अब एउटा निष्कर्ष पुग्नुपर्छ, देश त बनाउनै पर्छ होइन, त्यसको लागि जेनजीहरूको मागलाई सम्बोधन गर्नु पर्यो।
स्योर,
जेनजीहरू सरकारमा जाँदाखेरि समस्या समाधान हुन्छ हुँदैन?
मैले त हेर्नुहोस्, मैले प्रेसक्रिप्सन दिएको छु।
ठ्याक्कै
अहिले यिनीहरू चाहिँ यो मन्त्रीमण्डल विस्तार गर्ने भनेका छन्। मेरो सुझाव मान्नुहुन्छ भने हामी डक्टर मान्छे, हामी प्रेसक्रिप्सन लेख्छौँ, हामी आशा गर्छौँ औषधि काम गर्छ। अहिले 3 जना या 4 जना जेनजीकै डाइरेक्ट मान्छे त्यहाँ हुनुपर्छ र उनको पनि सबैको सहमतिको चाहिन्छ, उनको पनि यहाँ पनि फुट भइसकेको छ, मिल्न पर्यो।
जेनजीहरूको बिचमा कुरा मिल्नु पर्यो, एक हुनु पर्यो।
तर उनमा पनि अलिक क्षमता भएको भने जाउँ। उनी भन्छ अँ म जान सक्दिनँ, म मन्त्रालय चलाउन सक्दिनँ। तिम्रो काम मन्त्रालय चलाउनु होइन, तिम्रो काम त्यहाँ गएर तिम्रो मुद्दा चाहिँ नि यो क्याबिनेटले तिम्रो मुद्दा या प्रधानमन्त्री तिम्रो मुद्दा बाइपास गर्छ भने त्यो हेर्ने काम थियो भनेर बिना विभागीय मन्त्री भए पनि देऊ, तर सानसानो मन्त्रालय भए पनि देऊ। तर अर्को मेरो शर्त छ कि यो जेन यसपालि यत्रो विध्वंस हुँदाखेरि कसले बचायो? आर्मी। र मान्छे आर्मी अवेर निस्क्यो, हो अवेर निस्क्यो त उसले पनि डाइरेक्ट
तर कतिपयले भनिरहेको छन् देश जलिरहँदाखेरि आर्मी किन सडकमा आएन, किन रोकेन, किन आगो निभाएन?
हो हेर्नुहोस् आर्मी कति बुद्धि मानिस अगाडि बढ्यो। आज आर्मी सोझै 12 बजी दिउँसो निस्किया भएदेखि ओहो सैनिकीकरण भयो, सैनिक लिनु, यही दलका नेताहरू त्यही चिच्याउँथे। तर जब जनताले लौ न किन आएन आर्मी भने अनि त्यो ओलीले किन बोलाएन त आर्मीलाई भन्नुहोस् मलाई। ओलीले यत्रो विध्वंस मच्दाखेरि आज प्रधानमन्त्री किन बोलाएन? पछि राष्ट्रपतिले बाध्य भएर बोलायो, आर्मी निस्क्यो। त्यहाँदेखि आर्मीले हाम्रो नेपालमा आपद विपद परेमा आर्मी सधैँ साथ दिएको छ। अहिले हामी नेपाल आपद विपदमै छ, नेपालको शान्ति सुरक्षा ज्यादै खतम छ। त्यो क्याबिनेटमा आर्मीले समर्थन दिएको सिभिलियन भए पनि हुन्छ, 2 जना मान्छे चाहिन्छ, जेनजीको 3-4 जना, यिनको 2 जना गरेर र रक्षा मन्त्रालय चाहिँ आर्मीले समर्थन दिएको मान्छे दिउँ र भन्नु त्यो तिमीले चाहिँ नि नेपालको शान्ति सुरक्षा जिम्मा तिमीहरूको भनेर त्यो आखिर प्रधानमन्त्री छँदैछन्, तर कन्ट्रोल गर्ने त सिभिलियन नै हो। सो आर्मी सैनिक
त्यसो जेनजी पुस्ताहरू अब सरकारमा जानुपर्छ,
एब्सोल्युट जानुपर्छ होइन। अर्को नभए पनि तिनको मुद्दा खतम भयो, मुद्दा बचाउनको लागि जाने।
मुद्दा बचाउन पनि जानु पर्यो।
प्रधानमन्त्रीले राष्ट्रपतिले खत्तम पारिसके, प्रधानमन्त्रीले खत्तम पारिसके, दलका नेताले बोलिसके, यहाँ त यिनको त केही बाँकी रहेन। उही पुरानै संविधानमा टेकेर पुरानै संसदको लागि, पुरानै नेताहरूको लागि, दलको लागि इलेक्सनमा जाने अनि फाइदा के भयो? जेनजीको यत्रो चाहिँ मुद्दा के हो? खत्तम भएन। खै भ्रष्टाचार? त्यो यिनले त्यहाँ गएर भ्रष्टाचारको तत्काल कारवाही गर, प्रदेश हटाउने कुरा गर, अन्तिम संविधान बनाऊ भनेर आफ्नो मुद्दाको लागि बचाउको लागि उनीहरूले जानै पर्यो। साथमा उनलाई यी कुनै दलले दिँदैनन्, उनीलाई चाहियो आर्मीको सपोर्ट चाहियो।
डाक्टर साहब, जस्तो अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि हामी जुन भूगोलमा छौँ आज, हाम्रा छिमेकीहरू महाशक्ति राष्ट्र हुन लागिसक्यो। चिन, भारत आज विश्वमा इकोनोमीको कुराहरू उदयमान शक्तिको रूपमा आइसक्यो, प्रतिस्पर्धा अमेरिकासँग, भारतको, चिनको मेरो भनाइ।
तर पनि नेपाल भारत सम्बन्ध राम्रो हुन सकेन, कारण के हो? खोतल्नु भएको छ।
किनभने हाम्रो हाम्रो नेताको चाहिँ नि, हाम्रो नेताहरू चाहिँ स्वार्थको यो सानो बुद्धिले उनले गरेका हुन्।
हामीलाई सहयोग गर्ने त भारत हो।
स्वार्थ स्वार्थमा चल्यो। हामीले चिनसँग राम्रो सम्बन्ध राख्नुपर्छ, चिनलाई हामी चिराउनु पर्दैन, चिनसँग सहयोग लिनुपर्छ। तर हामीले बुझ्नुपर्छ, माओ सेतुङले जुन हामीले बुझाएका थिए, हाम्रा प्रधानमन्त्रीलाई माओ सेतुङले बुझाएका थिए, तिमीहरू भारतसँग स्पेसल सम्बन्ध राखिराख, किन तिम्रो ओपन बोर्डर छ, तिम्रो त्यत्रो सम्बन्ध इतिहासले वर्षौँदेखिको सम्बन्ध छ, हाम्रो हिमाल बिचमा परेको छ, तिमीले चाहिँ नि ऊ सम्बन्ध राख र हाम्रो सम्बन्ध अहिले भारतसँग हामीले घनिष्ठ पारिवारिक मित्रतामा जानुपर्छ, चिनसँग राम्रो मित्रतामा जानुपर्छ। यो दुईवटा कुरा मुख्य आउँछ। र अमेरिकासँग अरूसँग तिमी सम्बन्ध राख्दै गर। आजको दिनमा हामीले भारतसँग सम्बन्ध एकदम राम्रो राख्न सकेन भनेदेखि हाम्रो प्रगतिमा चाहिँ नि हामी धेरै अगाडि बढ्नै सक्दैनौँ, किनभने हाम्रो सबै आउँछ ओपन बोर्डरबाट आउँछ र ओपन बोर्डर हामीलाई फाइदा पनि भएको छ। यो नक्कली कुरा गरेर हुँदैन, ए बोर्डर बन्द गर बन्द गर भने
त्यसो भए हाम्रो प्राथमिकता भारत होइन अहिले सम्बन्धमा, पहिलो नेपालको प्राथमिकता भारत पर्छ अहिले।
हाम्रो नेपालको सम्बन्ध आज मात्रै होइन, हाम्रो राणा शासनदेखि नै र 7 साल यता त झनै भारतले हामीसँग जति चाहिँ हामीलाई मद्दत गरेको छ, कुनै मूल्य गरेको छ, हामी पोलिटिकल मद्दत गर्यो, आर्थिक मद्दत गर्यो, अनेक कोणमा मद्दत गरेको छ। तर हो ठुलो छ, हामी सानो छौँ। अब बिग ब्रदरली भन्छ नि, अब दाजुको चाहिँ नि हिसाबले उसले अलिकति हामीलाई चाहिँ चिराउँछ पनि, अब हामी पनि उसलाई चिराउँछौँ भाइको नाताबाट, उसले पनि बुझेको छ ऊ दाइ, हामी पनि बुझेको छ हामी भाइ। तब चाहिँ यो पारिवारिक अलिकति खिचातानी हुन्छ, तर ओलीले चाहिँ नि जानी जानी बिगारे, that was the point. यतिसम्म भारतमा चिसो भएको ओलीको कारण हो। र अब सुल्झिन थालेको छ भारतसँग हाम्रो।
होइन, सुशीला कार्की प्रधानमन्त्री भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फोन गर्नुभयो, बधाई दिनुभयो, होइन?
खुब राम्रो। मैले
मणिपुरमा गएर बोल्नु नै भयो, नेपालको प्रधानमन्त्रीले प्रशंसा गर्नुभयो।
हेर्नुहोस्, सुशीला मोदीजीले सुशीला कार्की फोन गर्नु असाध्यै राम्रो काम गर्नुभयो। अब हाम्रो सुशीला कार्कीको काम के थियो भने कमसेकम चाहिँ नि उहाँले त्यो हिसाबले चाहिँ नि चाइनासँग पनि राम्रो सम्बन्ध राख्नुपर्छ। तर भारतसँग हेर्नुहोस्, मेरो शब्द हेर्नुहोस् है, घनिष्ठ पारिवारिक मित्रता छ, तीन शब्द छ भारतसँग। चिनसँग राम्रो मित्रता छ। यो दुईवटा कुरा हामी बुझ्यौँ। यसो छ, हामी आफ्नो निजी स्वार्थको लागि, आफ्नो पार्टीको स्वार्थको लागि हामी एकले अर्को नखेलौँ। चाइनिज कार्ड भन्छन्, इन्डियन कार्ड भन्छन्, होइन। हाम्रो नेपालको चाहिँ नि हाम्रो मेन सम्बन्ध पारिवारिक घनिष्ठ मित्रता इन्डियासँगै हो, चाइनासँग हाम्रो राम्रो मित्रता छ, त्यो खलबलन चाहिँ हुँदैन। यही हो।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you.
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.